दोस्रो स्कन्धको सातौं अध्याय र 37 श्लोक यसमा भइसकेका छन्। भगवानका विविध अवतारहरूको लीलाहरूको संक्षिप्त वर्णन गर्दै हुनुहुन्छ र यही क्रम यो चलिरहेको छ। यसैलाई आज अगाडि हेरौँ। 38 नम्बरको श्लोकलाई। यर्ह्यालयेष्वपि सतां न हरेः कथा स्युः पाखण्डिनो द्विजजना वृषला नृदेवाः स्वाहा स्वधा वषडिति स्म गिरो न यत्र शास्ता भविष्यति कलेर्भगवान् युगान्ते। यहाँनिर भनियो, कलियुगका अन्तमा जब सत्पुरुषहरूका घरमा पनि भगवानको कथा हुँदैन, कथामा बाधा पर्न जान्छ, ब्राह्मण, क्षत्रिय, वैश्य आदि यी द्विजाति यी पाखण्डी हुन्छन्। अनि जब वृषला नृदेवाः यी शूद्र राजा हुनेछन्, यहाँसम्म पनि कि कहीँनिर स्वाहा स्वधा वषट्कार आदिको ध्वनि, देवता पितृहरूका लागि गरिनेवाला यज्ञ श्राद्ध आदि कहीँ कतै पनि सुनिने छैन। त्यस बेला कलियुगको शासन गर्न भगवान कल्की रूपले अवतार ग्रहण गर्नुहुनेछ। यो अब भविष्यको यो अवतारका बारेमा यहाँ संकेत गरिएको छ। कलियुगका अन्तिममा भनेर भनेको छ। यसैलाई हेरौँ, यसै भावलाई यस श्लोकमा यहाँ हेरौँ है त। यर्हि आलयेषु अपि, यर्हि आलयेषु अपि, यर्हि जब जुन बेला, आलयेषु अपि, आलयेषु गृहेषु अपि, घर घरहरूमा पनि, सताम सताम सज्जनानाम सज्जनहरूका, जसले यज्ञ यागादि पूजा पाठादि यी गरिरहन्थे, भगवानको कथा गरिरहन्थे, यस्ता सज्जनहरूका घरमा पनि सताम सताम अपि आलयेषु, सज्जनहरूका घरमा पनि, यर्हि सताम आलयेषु अपि हरेः कथा न स्यु, भगवान श्री हरिको कथाम न स्यु, कथा हुने छैन, लीला चरित्रहरूको गान हुने छैन। पाखण्डिनः द्विजजनाः, द्विजजनाः पाखण्डिनः स्युः। द्विजजन भन्नाले ब्राह्मण, क्षत्रिय, वैश्य आदि यी सबै पाखण्डी हुनेछन्, देखावा ज्यादा गर्नेछन्, आफ्नो कर्म गर्ने छैनन्। वृषला नृदेवाः, वृषलाः यो क्षुद्र कर्म गर्नेवाला, नृदेवाः यिनीहरू राजा हुनेछन्। अनि कहीँनिर पनि स्वाहा स्वधा वषट् इति, यो स्वाहा स्वधा वषट् आदिका यी शब्दहरू कहीँ पनि गिरो गिरो भनेको छ, यस्ता शब्दहरू न यत्र कहीँ पनि सुनिने छैनन्। त्यस बेला शास्ता भविष्यति, शास्ता भविष्यति शासन गर्नेवाला हुनेछन्। शासन गर्नेवाला, शास्ताको अर्थ शासन गर्नेवाला भयो। अनि यसका साथै जो दुष्टहरू छन् उनीहरूको दमन गर्नेवाला पनि हुनेछन्, भविष्यति हुनेछन्। अनि यसैमा कलेहे भगवान युगान्ते, कुन बेला? युगान्ते युगको अन्तिममा। अब युगको अन्तिम भन्नाले त अहिले यो कलियुग प्रारम्भ भएको छ, 5000 भन्दा बढी समय अहिले बितेको छ। अझ त 4,32,000 को वर्षको यो कलियुग, अब भन्नुहोस् त यसको अन्तिमतिरको यो कुरा यहाँनिर वर्णन गरिएको हो। कले शास्ता भविष्यति, कलियुगमा शासन गर्न, कलियुगमा को अवतार? कल्की रूपले भगवानले अवतार ग्रहण गर्नुहुनेछ कलियुगको अन्तिममा। त यहाँनिर ब्रह्माजीले कल्की अवतारको वर्णन यसमा गरेको छ। सज्जनहरूका घरमा पनि श्री भगवानको कथा हुने छैन, अनि यी द्विजाति वर्ग पाखण्डी हुनेछन्, शूद्र राजा हुनेछन्, कहीँ स्वाहा स्वधा वषडादिका शब्द सुनिने छैनन्। त्यस बेला कलियुगको प्रशासनलाई दुरुस्त गर्न कल्की अवतार रूपले धारण गर्नुहुनेछ। अब यहाँनिर जो ब्रह्माजीको नारदजीका साथमा संवाद भयो, वराहादि अवतारबाट लिएर जति अवतार पहिले भए त्यस बेला जो चलिरहेका र पछि आउनेवाला यी सबै अवतारहरूको कुराको यहाँ निर्देश ब्रह्माजीले नारदजीलाई गर्नुभयो। अब अर्को श्लोक हामी हेरौँ। सर्गे तपोऽहमृषयो नवये प्रजेशाः स्थाने च धर्ममखमन्वमरावनीशाः अन्ते त्वधर्महरमन्यु वशासुराद्या मायाविभूतय इमाः पुरुशक्ति भाजः। अनि जब संसारको नयाँ सृष्टिको समय हुन्छ त्यस बेला तपस्या, नौ प्रजापति, मरीचि आदि ऋषि र म उत्पन्न हुन्छौँ। जब सृष्टिको रक्षाको समय हुन्छ त्यस बेला धर्म, विष्णु, मनु, देवता, राजाहरूको रूपमा अवतार हुन्छ। र जब सृष्टिको प्रलयको समय हुन्छ तब अधर्म, रुद्र र क्रोधवश नाम गरेको सर्प र दैत्य आदिका रूपमा सर्वशक्तिमान भगवानको माया अनेकानेक विभूतिका रूपमा प्रकट हुन्छ। त यहाँनिर पराशक्ति सम्पन्न भगवानको मायाका यी जति पनि विभूतिहरू छन्, यी आविर्भूत हुन्छन्, उत्पन्न हुन्छन्, प्रकट हुन्छन्। यसैलाई यहाँनिर भनिएको छ। यस श्लोकलाई हजुरहरूले हेर्नुहोला है त। सर्गे, सर्गे सृष्टिमा, नयाँ सृष्टिको समयमा, कल्पको प्रारम्भमा, तपः अहम ऋषयः नव ये प्रजेशाः। तपः यो तप तपस्या, अहम म ब्रह्म, ऋषयः जो मरीचि आदि जो ऋषि उत्पन्न भए यी ऋषिहरू, नवये प्रजेश, प्रजेश प्रजाका ईश प्रजाका पति, नव ये जो नौवटा प्रजापतिहरू छन् यिनीहरू यी चाहिँ भगवानका विभूतिका रूपमा प्रकट हुन्छन्।
अन्तिममा यहाँ दिएको छ नि त, माया विभूतय इमाह, इमा माया विभूतय, यी मायाका विभूतिहरू पुरुषशक्तिभाजः, त्यस परमात्माको अनेक प्रकारका शक्तिले सम्पन्न भएका जो परमात्मा हुनुहुन्छ, परमात्माको मायाका यी विभूतिहरू यी चाहिँ प्रकट हुन्छन्। प्रकट त छन्, त्यस बेला पूर्ण रूपमा बाहिर देखिन्छन्, यसो भन्न खोजेको। अब ब्रह्माजी सृष्टिका बेलामा मात्रै हुनुहुन्छ, अरू बेला हुनुहुन्न भन्ने चाहिँ होइन नि त। त्यस बेला उहाँहरूले आफ्नो विशेष रूपले कार्य सम्पादन गर्नुहुन्छ। सर्गे सृष्टिको प्रारम्भमा तपस्या म ऋषिहरू यी 9 प्रजापतिहरू विशेष रूपमा आविर्भूत हुन्छौँ, प्रकट हुन्छौँ, यो भन्न खोजिएको। स्थाने च, स्थाने स्थितौ, यो पालन कालमा, स्थिति कालमा धर्म मख धर्म, धर्मका साथमा मख, मखपछि मनु, अमर, अवनीशा, एक धर्म। दोस्रो मख भनेको भगवान विष्णु, मनु भनेका अनेकानेक मनुहरू, अमर देवताहरू, अवनीशाह पृथ्वीका यी नरपतिहरू, राजाहरू, यिनका रूपमा शासन व्यवस्थालाई चलाइराख्न यी सबै परमात्माका मायाका यी विभूतिहरू प्रकट हुन्छन्। सृष्टिमा म सहित तपस्या ऋषिगण प्रजापतिहरू अनि पालनका बेलामा भगवान विष्णुका सहित को को यज्ञ, मनु, देवता, राजा आदि यी प्रकट हुन्छ। अनि संहारका बेलामा अन्तेतु, संहारका बेलामा अधर्म, अधर्मका साथमा हर, हर भने शिव भगवान, अनि मन्यु, हर, हर आयो, हर भने भगवान शिव, हर मन्युवशासुराद्याः, अनि रुद्र भगवान क्रोधवश नाम गरेको सर्प, अनि असुराद्याः, असुरादि यी दैत्य आदिका रूपमा यी सबै प्रकट हुन्छन्। अधर्म, रुद्र, मन्युवश, मन्यु क्रोधको नाम भयो, मन्युवश क्रोधवश नामको सर्प र असुराद्या दैत्य आदि यी सबै यिनीहरूको रूपमा भगवानको माया नै विभूति भनेर मायालाई भन्नुहोस् वा विभूति भन्नुहोस्, माया विभूतय, माया र विभूतिहरू यी प्रकट हुन्छन्। ठिक छ त? यो तीनवटा कालमा सृष्टिमा विशेष रूपमा म र यी अन्य कुराहरू, र स्थानीय स्थितिमा भगवान विष्णु र उनका साथमा धर्मयज्ञ आदि, र अन्तिममा यसको संहार कालमा अधर्मका साथमा अधर्म, शङ्कर भगवान, सर्प, दैत्य आदि यी आविर्भूत हुन्छन्। त यहाँनिर यहाँ ब्रह्माजी भन्दै हुनुहुन्छ, जब जब जस्तो बेला आउँछ त्यस बेला हामी सक्रिय हुन्छौँ। सृष्टिको रूपमा म सक्रिय हुन्छु, पालनको बेलामा भगवान विष्णु सक्रिय हुनुहुन्छ, अनि संहारका बेलामा रुद्र भगवान सक्रिय हुनुहुन्छ। अनि सबैको उपस्थिति त छँदैछ। यो सृष्टिको प्रारम्भमा धर्म पनि रह्यो, तपस्या पनि रह्यो, धर्म पनि रह्यो, अधर्म पनि रह्यो। अनि प्रारम्भैदेखि यी त्रिदेवका रूपमा तीनै गुणलाई धारण गरेर उत्पन्न हुनुभएका यी ब्रह्मा विष्णु महेश, यी तीनै देवका रूपमा भगवानले तीन गुणहरूलाई ग्रहण गर्नु भएको छ। यो प्रारम्भैदेखि हो। तर विशेष रूपमा जुन बेला जसको विशेष कार्य उत्पन्न भयो त्यस बेला त्यस अनुसारले यी विविध लीलाहरू आफ्नो दायित्वहरू निर्वहन गर्दछन्। यस प्रकारले विभूतिका रूपमा, परमात्माको विभूतिका रूपमा यहाँ यो वर्णन गरियो है त। विष्णोर्नु वीर्य गणना कतमोर्हतिह यः पार्थिवान्यपि कविर्विममे रजांसि चस्कम्भयः स्वरं हसास्खलता त्रिपृष्ठं यस्मात् त्रिशाम्य सदना दुरुकम्पयानम्। अब हेर्नुहोस् त, पृथ्वीका एक एक धुलोलाई यदि गनिसक्नेवाला कोही क्षमतावाला छ भने, आफ्नो प्रतिभा कसैमा छ, मैले सारा संसारमा धुलाका कणहरू, यी रज कणहरू यति छन् म गन्न सक्छु भने पनि यहाँनिर यस्तो गर्नेवालाले पनि भगवानका लीलाहरूको शक्तिको गणना चाहिँ कसैले गर्न सक्दैन। यही यहाँ भन्न खोजिएको हो। जुन बेला वामन अवतारका बेलामा भगवानले यस त्रिलोकीको मापन गरिराख्नु भएको थियो, त्यस बेला भगवानका चरणहरूको एकदमै वेगका कारणले यो प्रकृति रूप अन्तिम आवरणदेखि लिएर सत्यलोकसम्मको सारा ब्रह्माण्ड काँपिरहेको थियो, एकदमै ज्यादा काँपिरहेको थियो। त्यस बेला उनै भगवानले यो सम्पूर्ण विश्व काँपिरहेको बेलामा आफ्ना शक्तिका द्वारा त्यसलाई स्थिर गर्नुभयो। यही भाव यस श्लोकमा छ, यसलाई हामी हेरौँ है त। विष्णोर्नु वीर्यगणना कतमोर्हतिह यः पार्थिवान्यपि कविर्विममे रजांसि। यः कपि, यः कवि यहाँबाट लिउँ। यः पार्थवानी अपि कवि विममे रजांसि। यः कवि पार्थिवानी रजांसि अपि विममे। यः कवि भन्नाले कोही यस्तो विद्वान जसले पार्थिवानी यो पृथ्वीका रहेका, पृथ्वीका यी जम्मै, पार्थिव भन्नाले पृथ्वी सम्बन्धी यी सबै रजांसी रजहरूलाई, धुलाका कणहरूलाई कसैले यस प्रकारले मानौ यसलाई विममे, विममेको अर्थ त भयो मापन गर्न सक्ने, वा यहाँनिर भनौँ मानौ कसैले गणितवान गणना गर्न सक्यो भने पनि विममे तादृश अपि यस प्रकारको भए पनि इह यस संसारमा विष्णु व्यापक भगवान विष्णुको वीर्य गणना बल सामर्थ्यलाई पराक्रमलाई कतमः कुन यस्तो छ जसले अर्हति यो गणना गर्न सक्छ। यानि कि आफ्नो प्रतिभा भएको छ, कोही विद्वान छ पृथ्वीका सबै धुला कणहरूलाई कसैले गन्न सक्ला रे, तर त्यसले कहीँ भगवान विष्णुका लीलाहरूलाई, वीर्य गणना पराक्रमहरूलाई के गर्न सक्छ, के वर्णन गर्न सक्छ? अर्थात् त्यसले गणना गर्न सक्दैन। अब पहिले त यो भनिदियो कि पृथ्वीका यी धुला कणहरूलाई मापन गर्न सक्छ, त्यही सक्दैन। कसले सक्छ? एक ठाउँको एक हातमा एक मुठीमा बालुवा लिएर पनि हामीले गर्न सक्दैनौँ। अझ कथम कदाचित एक मुठीको गर्न सक्ला, यो सारा संसारभरिको कसैले गर्न सक्छ? सक्दैन नि। अब त्यसलाई गरिसक्ने वालाले पनि भगवान विष्णुका सम्पूर्ण लीलाहरूलाई कसले गर्न सक्छ? कतमः कुन यस्तो व्यक्ति छ जसले अर्हति त्यो योग्य छ, त्यसले सक्छ होला। यो भनियो है त। चस्कम्भ, चस्कम्भ धृतवान धारण गर्नुभयो। यह जुन भगवानले, अब यहाँनिर त्रिपृष्ठमको कुरा आयो, यहाँनिर यह भन्नाले भगवानले, तर कुन भगवान कुन रूपमा? वामन अवतारका बेलामा वामन भगवानले स्वरंहसा, स्वरंहसा, रंग भन्छ वेगलाई, आफ्ना वेगका द्वारा, स्वरंहसा आफ्नो वेगका द्वारा, कस्तो? अस्खलता, अस्खलता एकदमै जो वेग कहीँनिर स्खलित हुँदैन, स्खलित नहुनेवाला स्वपाद वेगेन, स्वरंहसा स्ववेगेन, स्वपाद वेगेन, यस्तो वेग जो कहीँ स्खलित हुनेवाला थिएन, जो कहीँनिर चुक्दैन, जो बाँकी रहँदैन, कहीँ टुट्दैन, यस प्रकारको वेगका द्वारा त्रिपृष्ठम, त्रिपृष्ठम यहाँदेखि माथि, यो तीन लोकभन्दा माथि, भू भुवा स्व भन्दा पनि माथि, कहाँ? त्रिपृष्ठम सत्यलोकम, त्यस बेला सत्यलोकलाई चस्कम्भ धृतवान धारण गर्नुभयो। यस्मात्, यस्मात् त्रिसाम्य सदनात् उरुकम्पयानम, यस्मात् किनकि त्रिसाम्य सदनात्, अब यो तीनै गुण रहेको यहाँदेखि, तीनै गुण रहेको यहाँनिर भन्नाले यी तीनै लोकभन्दा माथि, सदनात् उरुकम्पयानम, यो तीनै गुण भन्नाले यो भूर्भुवस्व, यहाँ यी त्रिलोकीको यो प्रकृतिको यो सदनात् यो आवरणदेखि जहाँसम्म यी तीनै गुण विद्यमान छन्, यस्ताको यानि कि प्रकृति जहाँसम्म यो रहेको छ, यो प्रकृतिको आवरणदेखि त्रिपृष्ठम यसभन्दा माथि सत्यलोकसम्मका उरुकम्पयानम, उरु एकदमै ज्यादै, कम्पयानम काँपिरहेका लोकहरूलाई, अरू पनि अब काँपिरहेका अन्य लोक भन्नाले यहाँ सम्पूर्ण ब्रह्माण्डलाई भनौँ, त्यस बेला ब्रह्माण्ड नै एकदमै ज्यादा थरथरी काँप्न लागेको थियो। त्यस बेला भगवानले आफ्ना शक्तिका द्वारा चस्कम्भ यो सबैलाई, यो ब्रह्माण्डलाई चस्कम्भ स्थापित गरिदिनु भयो। त यहाँनिर ब्रह्माजी भन्नुहुन्छ कि मैले त संक्षेपमा यहाँ वर्णन गरेको हुँ। भाव के हो? कसैले पनि परमात्माका विभूतिहरूको विस्तारले वर्णन गर्न सक्दैन। अब कोही यस्तो मानिस जसले आफ्नो प्रतिभा यस्तो छ कि मसँग यो प्रतिभा रहेको छ, म यो पृथ्वीका सबै परमाणुहरूलाई पनि, यी कणकणहरूलाई पनि म गनिदिन्छु, मापन गरिदिन्छु। ल भन्नुहोस् त, यस्तो कसैले भन्न सक्ला? तर भगवानका शक्तिहरूको गणना कसैले गर्न सक्दैन। कसैले यो भनोस् कि भगवान यस प्रकारको हुनुहुन्छ, त्यो चाहिँ कसैले पनि वर्णन गर्न सक्दैन। यही भगवानको पराक्रमलाई यहाँनिर बताइएको हो। भगवानले सत्यलोक पर्यन्त यो सम्पूर्ण ब्रह्माण्डलाई धारण गर्नुभएको छ। अब यहाँ किन धारण गर्नुभयो त? यो वामन अवतारमा जो एकदमै जोरले, जो आफ्ना चरणका वेगले यो प्रकृतिबाट माथि सम्पूर्ण यो ब्रह्माण्ड यो ज्यादै काप्न लागेको थियो, त्यस बेला भगवानले सत्यलोकसम्म, यानि कि भूभुव स्व अनि त्यसभन्दा माथि जो सत्यलोकसम्म माथिका यी जम्मै यी लोकहरूलाई, अब जम्मै सत्यलोक पर्यन्त भन्नाले महजन तप सत्यम, यो तीन भन्दा माथि महजन तप सत्यम भन्नाले माथिका सबै लोक आए। यी सत्यलोक पर्यन्तका सम्पूर्ण यी लोकहरूलाई धारण गर्नुभयो। अर्थ यही भयो, ब्रह्माण्डलाई धारण गर्नुभयो। उरुकम्पयानम, यो शब्द छ यहाँ, उरुकम्पयानम, ज्यादै काँपिरहेको यस ब्रह्माण्डलाई, या भनौँ काँपिरहेका कारणले ब्रह्माण्ड डगमगाइरहेको अवस्थामा भगवानले आफ्ना शक्तिका द्वारा यस ब्रह्माण्डलाई स्थिर गर्नुभयो। त्यसैले भगवानका शक्तिको वर्णन कसले गर्न सक्दछ यो बताउन खोजेको हो। एक शब्द अर्को आयो, ठिक छ, यहाँनिर यही उरुकम्पयानम त्रिसाम्य सदनात्, त्रिसाम्य सदनात् भन्नाले यो प्रकृतिलाई भनिएको त्रिसाम्य, यो तीनै गुणको साम्यतालाई प्रकृति भनेको हो है त। त्रिसाम्य सदनात्, यो प्रकृति स्थानदेखि माथि। ठिक छ, अर्को श्लोकलाई हेरौँ, 41 नम्बरको। नान्तं विदाम्यहममी मुनयोऽग्रजास्ते माया बलस्य पुरुषस्य कुतो परेये। गायन गुणान् दश शतानन आदिदेवः शेषो धुनापि समवश्यति नास्य पारम्। समस्त सृष्टिको रचना संहार यो गर्नेवाला माया यो उनै भगवानको यो शक्ति हो। यस प्रकारका यी कसले कसरी सृष्टि गर्यो, कसरी संहार गर्यो, यस्ता अनन्त शक्तिहरूका आश्रय उनै भगवानलाई, उनै परमेश्वरलाई न त म राम्ररी जान्दछु, न तिमी राम्ररी जान्दछौ, न तिम्रा ज्येष्ठ भ्राताहरू राम्ररी जान्दछन् भने अरूले कसरी जान्न सक्छ ल भन्नुहोस् त। आदिदेव भगवान शेष हजारौं मुखवाला भएर पनि उनै परमात्माको गुणगान गरिरहन्छन्, तर अहिले पनि गुणगानै गरिरहन्छन्। भगवानको गुणहरूको अन्तिम अवस्था के छ, कहाँसम्मका कति गुण छन्, यस प्रकार शेष भगवानले पनि जान्न सक्नु भएको छैन। यसैलाई यस श्लोकलाई यहाँ हेरौँ है त। नान्तम विदाम्यहममि, न अन्तम विदामि अहम अमी मुनयः अग्रजाः ते मायाबलस्य पुरुषस्य कुतः अपरे ये। अब यहाँनिर न अन्तम विदामी, हेर नारद, अहम भनेको चाहिँ म पनि, मैले, न अन्तम विदामी म पनि भगवानको अन्तिम सीमालाई न विदामी म जान्दिन। अब मैले पनि जान्दिन भनेपछि अमी मुनय, यी जो मुनिहरू छन्, यी मुनिहरू अग्रजाः ते, तिमी र तिम्रा अग्रज भन्नाले सनकादि, अन्य मुनि भन्नाले ये महर्षिहरू मरीचि आदि, अग्रज भन्नाले सनकादि, ते यिनीहरूले जान्ने कुरै भएन। के कुरालाई? माया बलस्य पुरुषस्य, माया बलस्य माया शक्तिले युक्त भएका, माया बलले युक्त भएका पुरुषस्य ती सर्वात्मा परमेश्वरको अन्तलाई अन्तम न विदामी म जान्दिन, ऋषिहरूले जान्दैनन्, अग्रज सनकादिले जान्दैनन्, तिमी पनि यसलाई जान्दैनौ भनेपछि कुतः अपरे ये अपरे ते कुतः, यी अरूले जान्ने त कुरै भएन, कसरी जान्न सक्छन्? जान्ने कुरा भयो त? जान्न सक्दैनन्। अपरे ये अपरे कुतः, ये अरूले कसरी जान्न सक्छन् या कहाँबाट यिनीहरूले जान्दछन्? ये अपरे ते कुतः। गायन गुणान, गायन गाउँदा गाउँदै गाइरहेका, गुणान गुणहरूलाई, गुणान दश शतानन, दश शतानन, अब दश भन्नाले दश, शत भन्नाले सय, दश सय भन्नाले हजार, आनन माने मुख भएका, दश शतको अर्थ भयो 1000 मुख भएका, दश र सय, सयलाई दसले गुणा गर्नुहोस्, 1000 मुख भएका, या 1000 भन्नु भएन भने हजारौं मुख भएका भन्नु। तर यहाँनिर दश शतले दश सौलाई जनायो होइन, आनन्द भन्नाले मुख। यस्ता भगवान शेष भगवान जो कस्ता हुनुहुन्छ, आदिदेव, आदिदेव शेष भगवानले पनि भगवानका गुणहरूलाई गाउँदा गाउँदै पनि अधुनापि, अधुनापि अहिलेसम्म पनि समवश्यति, समवश्यति प्राप्त गर्नुहुन्छ, तर अगाडि छ न, न समवश्यति प्राप्त गर्नु हुँदैन। के अस्य पारम, अस्य पारम यिनी भगवानका पारम पारलाई, अन्तलाई, महिमालाई जान्न सकेका छैनन्। त यहाँनिर भगवानका गुणहरूको कुनै अन्त छैन, भगवानका गुणहरूको विस्तारको वर्णन गर्दै हुनुहुन्छ, यसलाई कसैले पनि जान्न सक्दैन। अब प्रारम्भ कहाँबाट गर्नुभयो? पुरुषस्य माया बलस्य, यी जो माया नामक शक्तिले सम्पन्न भएका जो भगवान हुनुहुन्छ, भगवान जो मायापति हुनुहुन्छ, उहाँका सबै शक्तिहरूलाई मैले पनि जान्दिन, तिमी पनि, तिम्रा दाजुहरूले पनि, अरू ऋषिहरूले पनि, अनि 1000 मुखवाला आदिदेव शेषजीले पनि भगवानको गुणको गायन त गरिरहनुहुन्छ, तर गायन गरिरहेका भए पनि गुणहरूको अन्त कहाँ छ, यसको अन्तको अहिलेसम्म थाहा पाउन सकेका छैनन्।
अब 42 नम्बरको श्लोकलाई हामी हेरौँ है। येषां स एव भगवान् दययेदनन्तः सर्वात्मनाश्रितपदो यदि निर्व्यलीकम् ते दुस्तरा मतितरन्ति च देवमायां नैषां ममाहमिति धी स्वशृगाल भक्ष्ये। अब यहाँनिर के भनियो, पहिले यसको भावलाई हेरौँ है। जो बिना कपट भावले अर्थात् निष्कपट भावले आफ्नो सर्वस्व र आफू स्वयंलाई पनि उनैका चरण कमलमा समर्पित गरिदिन्छन्, उनैका चरण कमलको आश्रय गर्दछन्, उनीमाथि उनै अनन्त भगवानले स्वयं आफ्नो तर्फबाट दया गर्नुहुन्छ। अनि उनैको दया भयो भने जो दयाका पात्र छन् उनै भगवानको जान्न नसकिनेवाला मायाको स्वरूपलाई यदि भगवानले चाहनुभयो भने उहाँहरूले जान्न सक्नुहुन्छ अनि त्यसबाट पार पनि पाउन सक्नुहुन्छ। वास्तवमा यो हेर्नुहुन्छ भने यस्ता पुरुष नै यी कुकुर र शृङ्गालहरू स्यालहरूले भोजन गर्नेवाला र यस प्रकारको यो जो शरीर छ, यो शरीर कस्तो बताइयो, यो हिंसक जीवहरूले भक्षण गर्नेवाला, यसलाई यो मांसको रूपमा खानेवाला, यो शरीर त यस्तै हो। कुकुर आदिले पायो भने यसलाई छिना झप्टी गर्छन्, लिएर जान्छन्, यो त कुकुर आदिको भक्ष्य हो। यस प्रकारको जो शरीर छ यसलाई यस्ता भगवानका भक्तहरू जसमा भगवानको कृपा भएको छ, म र मेरो भन्नेवाला भाव उनीहरूको यसमा आउँदैन। यहाँनिर यस्ता शरीरबाट वैराग्यको कुरा पनि यहाँ बताइएको छ। अब यसलाई हेरौँ एक एक गरेर, त्यसपछि फेरि यसको भावको सारांश रूप पनि फेरि हामी भनौँला है त। येषां सैव भगवान दययेत् अनन्तः। येषां जुन मानिसहरूमा या जो मानिसहरूका लागि या जो जीवहरूमाथि सएव भगवान, उनै भगवानले, सएव भन्नाले उनै साक्षात परमात्मा परमेश्वर भगवानले जसमाथि दययेत, को भगवान? दययेत अनन्त, अनन्त भगवान। अनन्त भन्नाले जसको अन्त पाइँदैन, माथि भनियो होइन, उनै भगवान यदि दययेत, दययेतको भाव हो यदि दया गर्नुहुन्छ, दययेत दयाम कुर्यात, भगवानले यदि दया गर्नुहुन्छ भने सर्वात्मना, सर्वात्मना पूर्ण रूपमा समर्पित भएर, सर्वात्मना सर्वात्मना पूर्ण रूपमा समर्पित भएर यदि निर्व्यलीकम, निर्व्यलीकम कपटरहितम, कपटरहित भएर आश्रित पदः, भगवानको चरण शरणको आश्रित आश्रय जसले गरेको छ, आश्रय जसले लिएको छ, यदि निर्व्यलीकम सर्वात्मनाश्रित पदः, यदि निष्कपट भएर सर्वात्मना पूर्ण रूपले शरणागति गरेको छ, भगवानमा नै आश्रित भएको छ, यस प्रकारको भगवानको पदको चरण शरणको आश्रय ग्रहण गरेको छ, स एव उनै भगवान साक्षात भगवानले त्यस्ता भक्तका लागि दयेत दया गरिदिनुहुन्छ। भगवानको नै दया भयो भने ते च उनीहरू यस्ता भगवानका शरणागत भएका भक्तहरू दुस्तराम अतितरन्ति, दुस्तराम तर्न नसकिने यस्तो मायालाई पनि तरेर जान्छन्। दुस्तराम अतितरन्ति, दुस्तर मायालाई पनि तर्न सक्छन्। च देव मायाम, यस्ता भगवानको मायालाई देव मायाम उनै भगवानको मायालाई पनि तर्दछन्। नैषाम नैषाम ममाहमिति धि स्वशृगाल भक्ष्ये, अनि येषाम फेरि जो भक्तहरूको स्वशृगाल भक्ष्ये, स्व भनेको कुकुरको, शृगाल भनेको स्यालको, भक्ष्य माने भक्षण योग्य भएको या आहारा भएको यो जो शरीर छ, यो शरीरमा ममाहमिति मम अहम इति धीः, म हुँ, मम यो मेरो हो भन्नेवाला इति धीः यस्तो बुद्धि न हुँदैन। एषाम फेरि यस्तो हो, यो संसारको मायाबाट उनी पार गइसकेका हुन्छन्। यहाँनिर के बताइयो मुख्य रूपमा? अब यहाँनिर एउटा प्रश्न गरौँ पहिले। यदि कसैले भगवानको मायाको बल्लाई जान्दैन भने, अब माथि भनियो कि म अन्य पनि भगवानको बल्लाई जान्दैनौ, हजार मुखवाला शेषजीले पनि गुणहरू पूर्ण रूपमा गान गर्न सक्दैन, मायाको बल्लाई जान्दैनन् भने फेरि यो जीवको मुक्ति कसरी होस्? जसलाई मुक्ति मुक्ति भनेर भनिएको छ, यो मुक्ति चाहिँ कसरी होस्? अनि त्यसैलाई यहाँनिर भनियो, जुन जीवहरूमाथि अनन्त भगवान कृपा गर्नुहुन्छ त्यस्ता जीवहरू फेरि कुनै मनमा कपट नराखिकन भगवानका चरणमा नै आश्रित हुन्छन्, भगवानको चरणको नै शरणागति गर्नुहुन्छ। अनि उनै भगवानको तर्न नसकिनेवाला मायाको अन्त पनि प्राप्त गर्दछन्, त्यो मायाबाट पनि पार जान सक्छन्। यस्ता जसमाथि भगवानले दया गर्नुभएको छ, कृपा गर्नुभएको छ, आफ्नो शरीरमा अहम भाव रहँदैन, आफ्ना शरीरसँग सम्बन्धित अन्यको शरीरमा पनि ममत्वको भाव रहँदैन। उनीहरूले यही सोच्छन्, यो त स्याल कुकुर आदिको, हिंसक जनावर आदिको, या जलमा गएपछि माछा आदिको यही त आहार हो, यसमाथि के ममता गर्नु? अनि अन्तिम स्थिति त यसको कृमिविड भस्म संज्ञका, या त यो शरीर कहीँ सडेर किडा हुने हो, या कहीँनिर कसैले भक्षण गरेमा, आहारा गरेमा त्यसको विष्ठा भएर बाहिर निस्कन्छ, या कहीँ अग्निमा जलेर गएमा यो शरीर त भस्म भएर बाहिर प्रकट हुने हो। यस प्रकारको भावना जान्छ। फेरि यसको ज्यादा माया के गर्नु, ज्यादा ममता के गर्नु, यसको अन्तिम गति कृमि विड भस्म संज्ञका, यो तीनै प्रकारको हुने हो, योभन्दा ज्यादा अरू केही पनि छैन। बुझियो होइन यो अन्तिम अवस्था? कृमि विड भस्म, कृमि कसैले आहारा खाइदिएमा या विष्ठा कहीँनिर यत्तिकै सडेमा यसबाट किराहरू निस्कने हुनु, अरू के हुने हुन्? सडेपछि अरू किराहरू जन्मन्छ।
अनि पोलेर फालिदिएपछि कहीँनिर आहारा बन्छ, कहीँ खरानी बन्छ, अरू त केही हुने होइन। यदि जति सजी सजाओ हामीले यसलाई राखे पनि यसको गति यही हो। फेरि यस्ता शरीरमा मेरो जस्तो हुने हो त्यस्तै अरूको पनि हुने हो। न मेरोमा म म भन्नेवाला रहन्छ अनि मेरा सम्बन्धीवालामा मेरो मेरो भन्ने पनि रहँदैन। यो सबै भगवानको माया हो। मायाका चक्रमा हामी छौँ। भगवानले दया गरिदिनु भयो अनि कृपा गरिदिनु भयो भने यो म मेरो भन्नेवाला मायाबाट मुक्ति हुन सक्छ। मुक्तिको भाव पनि त यही हो। मैले म म भन्न छोडौँ, मैले मेरो मेरो भन्न छोडौँ, यदि यस्तो भयो भने यसैबाट पार गएको यसैलाई मान्नुहोस्, होइन? म म मेरो मेरो यो छुटोस् प्रभु। ल अर्कोमा जाउँ। यहाँ हामीले 42वटा श्लोकहरूसम्म हामीले चर्चा गर्यौं। अब 43 नम्बरको श्लोकलाई हेर्नुहोला। वेदाहमङ्ग परमस्य योगमायां यूयं भवस्य भगवान् दैत्यवर्यः पत्नी मनो स च मनुष्य तदात्मजाश्च प्राचीन बर्हिर्भु रंग उत ध्रुवश्च। यहाँनिर भन्दै हुनुहुन्छ, हेर्नुहोस्, यो जो भाव छ हे नारद, यो परम पुरुषको त्यस योग मायालाई मैले जान्दछु। भगवानको कृपा माथि भनियो नि त, त्यो मायालाई त्यो प्रभावलाई कसैले पनि जान्न सक्दैन। भगवानको कृपा कस कसमाथि भयो त्यसले चाहिँ जान्न सक्छन् है भनेर दोस्रो 42 नम्बरको श्लोकमा भनियो, जो भगवानका आश्रित छन्। अब यहाँनिर भन्दै हुनुहुन्छ, हे नारद, परम पुरुषको त्यस योग मायालाई म जान्दछु, तिमीहरू पनि जान्दछौ। भगवान शंकरले जान्नुहुन्छ, प्रहलादजीले, स्वयम्भू मनु र उहाँकी पत्नी शतरूपाजीले, अनि मनुका पुत्रहरूले, पुत्रीहरूले, प्राचीन बर्हीले, ऋभुले, त्यस्तै ध्रुवले पनि भगवानको मायालाई जान्दछन्। यही श्लोकलाई हेरौँ है त। वेद अहम अङ्ग, अङ्ग सम्बोधन भयो, दुईटा अङ्ग छ है यहाँनिर। अहम अङ्ग भनेको छ पहिलो, अन्तिममा रेभुरङ्ग भनेर यहाँ पनि अङ्ग छ, दुई ठाउँमा छ। पछिको अङ्ग नाममा अङ्ग हो, पहिलो अङ्ग यो सम्बोधन हो, हे अङ्ग, हे वत्स, हे बाबु, हे नारद, अहम वेद म जान्दछु, वेद अहम म जान्दछु। केलाई? परमस्य हि योग मायाम, परमस्य त्यस परम पुरुषको योग मायालाई म जान्दछु। यूयम तिमीहरू पनि जान्दछौ। तिमीहरू भन्नाले नारदजी लगायतका ऋषिहरू, साथमा सनकादीहरू, जो 10 मानस पुत्रहरू भए नि, यूयम भन्नाले ती 10 ऋषिहरू र त्यसका साथमा सनकादीहरू, ब्रह्माजीका मानस पुत्रहरूका साथमा यी तिमीहरू सबै यसलाई जान्दछौ। अर्को भवश्च, भव भन्नाले भगवान शिवले पनि जान्नुहुन्छ। अगाडि भगवान शब्द छ, भवश्च भगवान, भगवान शिवले पनि जान्नुहुन्छ। अथ यस्तै दैत्यवर्य, दैत्य शिरोमणि कसलाई भनियो? प्रहलादजीलाई यहाँ भनिएको हो दैत्य शिरोमणिको रूपमा। प्रहलादजीले पनि जान्नुहुन्छ।
पत्नी मनोः सच मनुष्य, पत्नी मनोः, मनोः पत्नी, मनु महाराज की पत्नी, अर्थात मनु भन्नाले स्वयंभू मनु, उनकी पत्नी भन्नाले शतरूपा रानी। मनु महाराज की पत्नी शतरूपाले पनि भगवानको योग मायालाई जान्नुहुन्छ। सच अनि उनी पनि को मनुष्य, उनी मनु स्वयंले पनि स्वयंभू मनुले जान्नुहुन्छ। तत् आत्मजाश्च, अनि मनुका आत्मज आत्मजा जो पुत्रहरू को को रहे? प्रियव्रत उत्तानपाद। अनि यस्तै आत्मजाश्च पुत्रीहरूले पनि आकुति, प्रसूति, देवहूति, यी तिनैले पनि योग मायालाई जान्नुहुन्छ। यसका साथमा प्राचीन बर्हीले जान्नुहुन्छ, यसका साथमा ऋभुले जान्नुहुन्छ। ऋभु नाम गरेका यी देवताहरू हुन्। अङ्ग भनेको छ यहाँ। अङ्ग भन्नाले जो वेन राजाको कथा आउँछ, वेन राजाका पिताजी अङ्ग हुन्, उनले उत ध्रुवश्च, अनि त्यस्तै ध्रुवले पनि यो कुरालाई जान्दछन्। अनि यहाँनिर भन्नु खोजेको अब के आयो हेर्नु, मलाई यद्यपि आत्मज्ञान छैन, तर भगवानको कृपा भयो, भगवानको यो माया हो, यस प्रकारले म जान्दछु। कुरा बुझियो होइन? स्पष्ट रूपमा यही यस्तो हो भनेर जान्दिन, तर भगवानको कृपा भएका कारणले भगवानको यो माया हो भनेर मैले जान्दछु। यसै प्रकारले म जान्दछु, तिमीहरू जान्दछौ। सनकादि सब ऋषिहरू यी सबै मायालाई जान्दछन्। प्रहलादजी, मनु, शतरूपा यी मायालाई जान्दछन्। मनुका पुत्रहरू उनका कन्याहरूले जान्दछन्। प्राचीन बर्ही, ऋभु, वेनका पिता राजा अङ्ग, ध्रुव आदिले पनि यहाँ जान्दछन्। अब यहाँनिर यी जो दुई श्लोक छन् 44 र 45, पहिले 44 को उच्चारण गरौँ। यहाँनिर भाव यही हो, यिनीहरूले पनि जान्दछन्। 44लाई हामी उच्चारण गरौँ है त। इक्ष्वाकुरैल मुचुकुन्द विदेह गाधि रघ्वम्बरीश सगरा गयना उषाध्या मान्धात्रलर्कशतधन्वनु रन्ति देवा देवव्रतो बलिरमूर्तरयो दिलीपः। कस कसले जान्नुहुन्छ? अब सिधै जाउँ है, नाममा छ यहाँ, अरू केही पनि छैन। कसले जान्नुहुन्छ? इक्ष्वाकु, इक्ष्वाकुले जान्नुहुन्छ। इक्ष्वाकु वंश चल्यो नि त। अनि ऐल भनेर भने इक्ष्वाकु ऐल, ऐल भन्नाले पुरुरवा राजाले जान्नुहुन्छ। मुचुकुन्द, अनि यही वंशमा पछि इक्ष्वाकु वंशमा पछि मुचुकुन्द भयो, मुचुकुन्दले जान्नुहुन्छ, काल यवनको नाश गर्नेवाला। विदेह, विदेह राजा जनकले जान्नुहुन्छ। गाधी, गाधीले जान्नुहुन्छ, विश्वामित्रका पिताजी गाधीले जान्नुहुन्छ। रघु, गाधी, रघ्वम्बरीश, रघु, रघुले जान्नुहुन्छ। अम्बरीश, अम्बरीश भगवानका ठुला भक्त भए, अम्बरीशले जान्नुहुन्छ। सगरा, सगर राजाले जान्नुहुन्छ। गयनाहुषाद्याः, गय नाहुष आद्या आदि, गय भन्नाले गयले, नाहुष भन्नाले नहुषका पुत्र ययातिले, आद्या आदिले जान्नुहुन्छ।
मान्धात्रलर्क, मान्धाता अलर्क, मान्धाताले जान्नुहुन्छ अनि अलर्कले जान्नुहुन्छ। शतधन्वनु, शतधन्वनु रन्ति देवा, यहाँनिर शतधन्वा अनि अनु अनि रन्तिदेव, शतधन्वा अनु रन्तिदेवले जान्नुहुन्छ। देवव्रतो, देवव्रत भीष्मले जान्नुहुन्छ। बलि, बलिले जान्नुहुन्छ। अमूर्तरयो, अमूर्तरयले जान्नुहुन्छ। दिलीप, दिलीपले पनि जान्नुहुन्छ। यो नाम मात्रै यहाँ छन्। यो श्लोकमा नाम भनिएका इक्ष्वाकु, पुरुरवा, मुचुकुन्द, जनक, गाधी, रघु, अम्बरीश, सगर, गय, ययाति आदि आद्या चाहिँ मान्धाता, अलर्क, शतधन्वा, अनु, रन्तिदेव अनि त्यसपछि देवव्रत, भीष्म, बलि, अमूर्त रहेर दिलीपले पनि भगवानको माया यो यस्तो हो भनेर जान्नुहुन्छ भनेर यहाँ वर्णन गरियो। र यसको फेरि दोस्रो श्लोकमा यसका नाम आदिको चर्चा फेरि गर्दै गरौँला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।